जे गरे नि सुख भएन, भयो भागा भाग।
आज त कति ढिलो उठेछु पो। आमामामा, आज बा पनि सुत्दैछन्, बालाई ढोका लगाइदिनुपर्छ कि क्या हो? बा राम्ररी सुत्नु है। आमा, ए बुढा बाबाले आज के चाहिँ गरे? आमामामा, आज अब गएर पिँडालुसँग नै सुत्नुपर्छ। जान्छु अब। तिमीहरूले यहाँ बसेर चाहिँ के चाहिँ गरिरहेको भन त?
ओए आलु दोकान लाग्यो आज ह्याप्पी होली खेल्नु पर्दैन?
ए आज ह्याप्पी होली पो हो।
हो, ह्याप्पी होली, लाइन पर्छ, लाइन पर्छ, लाइन पर्छ।
त्यो आलु अहिलेसम्म आएको छैन त्यहाँ, त्यो कहाँ गयो आज? ओए बोकेन, तँलाई थाहा छ?
थाहा छैन मलाई त दाइ, त्यो त अहिलेसम्म आएकै छैन।
हो भने त्यो अहिलेसम्म आएको छैन त कहाँ गयो? तँलाई खोज्न जानुपर्छ है हामी त्यो।
ए
हो दाइ, खोज्नै जानुपर्छ।
ए केटाहरू आइपुग्यो।
ए के लत्तारिरहेको रक्सी खाइस् क्या हो?
तँलाई के कुरा गरिरहेको? आमामामा, रक्सी खाए पो भने त आज।
ओए त्यसले के गरेको त्यो? हो त्यो रातो रातो रगत डलेको छ, तेरो बाउको रगत डलिसक्यो तैँले?
आमा, आज तँलाई पनि आज त्यही कुरा सोध्नलाई आऊ भनेको ठ्याक्क त भेटिस्।
भन्न त के भयो भन्न भन्न।
आज त्यो दिन भन्दा त्यो हु हु के अरे भन्छ बोकेन।
उली क्या उली?
ओ त्यो होली,
त्यो हुली रहेछ। त्यो हुली भनेको के हो के?
त्यो होली भन्ने मलाई थाहा छ, तँलाई थाहा छ बोकेटन?
थाहा छ, थाहा छ दाइ, त्यो कालो कालो मुसो दल्छ नि, तपाईँको यो टिका जस्तै छ नि, त्यही दल्छन् के।
ए त्यो कालो कालो डल्ने क्या, त्यो बोकाको जस्तो डल्छ कि त्यो मेरो जस्तै।
आमा, यो कालो रङको रहेछ है।
त्यो हामी पनि जाउँ न होली खेल्न।
आमामामा, पक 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 एकछिन। अनि यहाँ त्यो बुढाबुढीहरूले मलाई धन्नै डलिसकेको थिएँ।
एकदम हामी त्यो बुढाबुढीहरूलाई बदला पुरा गर्नुपर्छ ल, जाउँ सोच।
आमामामा, ओइ ओइ रोक रोक रोक, यो होलीको बारेमा धेरै छलफल छ, बस।
यो छोरीले डरै न्याङ गर्छ भने
त्यो अब आज होली चाहिँ सबभन्दा सुरुमा कसलाई छ, कोबाट सुरु गर्नुपर्छ? केटीबाट गर्नुपर्छ कि गाईबस्तुबाट गर्नुपर्छ कि त्यो त थाहा हुनु पर्यो नि।
त्यो छ नि दुईवटा त्यो बुढी जस्तो केटीहरू, रेटिना मेटिना भन्ने, त्योबाट सुरु गरिदिउँ त हामीहरू।
होइन दाइ, दसैँ त ठुलो मान्छेहरूसँग, ठुलो मान्छेबाट सुरु गर्छ, होली पनि ठुलो मान्छेबाट सुरु गरिदिने हो नि।
हो सही भनिस्, तेरो त खुट्टा छोयो।
मेरो छोको खै त
आमामामामा, तेरो खुट्टा सुते जस्तो मानिस हेर, आलु जानु आलु जानु।
त्यो बोकेर यहाँ छोड, त्यो त कुरा छोडिदिउँ हामी। त्यो ठुलो मान्छे छैन हामी, त्यो केटीबाट सुरु गरिदिउँ क्या।
होइन होइन, मेरो घरमा ठुलो मान्छे छ, को छ भन्दा मेरो बा चाहिँ यो गाउँको सबभन्दा ठुलो मान्छे हो, त्योबाट सुरु गर्नुपर्छ।
त्यो बुढो नै डुङ्गे बुढोले त म आएको
होइन, यो छोरोलाई मार्यो भने त्यसलाई काटिदिने हो नि त।
सही कुरा हो नि त दाइ।
डम डम छोडिदिउँ, डम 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 बोकेर नआइर।
ओ दाइ, ऊ।
होली पनि खेल्दैन कि क्या? होली खेल्ने भने थाहा नै रहेनछ है।
हो भने दिदी, कस्तो सुनसान गाउँ रहेछ। हामी त सहरमा कति रमाइलो गरेर खेल्थ्यौँ है।
हो भएर कति रमाइलो हुन्छ है।
त्यसो भए हामी पनि खेलौँ भन्ने ल।
ल।
आमामामामा, आज कति राम्री केटी
कति राम्रो केटी,
हो रुक।
हेर्दाखेरि त मभन्दा जेठी।
कति राम्रो भने यो।
यो नानीको कति राम्रो स्याउ जस्तो गाला, होइन होइन, मेरो आलु जस्तो गाला। यिनी गालामा कस्ने मै खाला।
भने कति राम्रो, त्यही पनि बाँदरको जस्तो गाला गरेको भने यो।
कति राम्रो केटी आएको हेर्दा त म अन्त केटी त खै कस्तो रहेछ हेर्दा त। आमामा त्यसरी
ओइ कति राम्रो भयो आलु।
होली खेल्न आउँछ भालु।
आमा कति राम्रो त यो।
दिदी यिनीहरू त्यो गाउँको पागल हो, जाउँ यिनीहरूसँग नबोल्नु।
ओए कसलाई पागल भनेको?
हो भने हामी पागल त
अनि तँलाई बौला बनाइदिन्छु है। पागल हो जाउँ।
हो पागलहरू छ हाम्रो बाटो।
हामी त छोड्दैन।
छोड्दैन, रुक न।
हामीलाई पागल पो भनेर गएन।
छ्या, आज घरमा आमा पनि छैन, बहिनी थियो र मामा घर गइरहेछ। अब यहाँ कोही साथी पनि छैन। होली खेल्ने भनेको कोसँग खेल्ने? अब उता जानु पर्ला गाउँतिर। त्यो रोजना र बिर्स्यो।
ए हो बोलाउ न।
बोलाउ।
रेजिना, ए रेजिना, बाहिर आऊ न।
एक्सन।
कसले बोलायो? ए हजुर म आएँ।
एक्सन।
होली नखेल्ने?
खेल्ने नि, तिमीहरू नआएर कति पर्खेको।
हामी पनि तिमीलाई गाउँभरि खोजेको।
आऊ, तपाईँहरू आउनै भएन, भर्खर त आउनुभयो। अब होली खेल्न जाऊँ न उहाँ।
खेलौँ खेलौँ यहाँनिर आऊ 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 छिटो आऊ।
ल खेल्न जाने। ल अब त होली खेल्ने ल।
त्यो अघि त्यो तिनीहरूले हामीलाई अघि त्यो पागल बनायो नि त्यो।
आमामामामा।
त्यो हामीलाई पागल भन्ने केटीलाई एकचोटि होली मनाएर आइदेऊ त तिमी।
आज मेरो यो आलुको कसम तिनीहरू पनि खतरा होली मनाएर आउँछ।
गएर आउँ त, गएर आउँ त। हामी बस्नुपर्छ है भाइ, बोकेर नि बस्नु।
तैँले सताउन छोडिनस् है।
ए सानो, तिमी त्यसरी नभन न, होलीको दिन भन्दैमा सताउन कहाँ छोडिन्छ? आफूले यति राम्ररी माया गर्छ तिमी सबैहरूलाई, आज मलाई पनि होली खेल्न देऊ न।
ए तँ पनि हामीसँग होली खेल्छस्?
तिमीहरू
ल ल होली। ल खेलिस् होइन तैँले होली?
ल खेलिस्।
जहाँ पनि सताउँछिस् नि तैँले। अब यही।
ओए त्यो ओए पोकेटन, त्यो हाम्रो त्यो आलु भन्ने त्यो अहिलेसम्म आउँदैन थियो, त्यो कहाँ गयो त्यो?
केटीहरूले सबले होली खेलेर सिद्ध्यायो कि?
खोइ ए त्यो बोकेर ओए के आयो यो के को? ओए आलु त्यो के हालत हो यो?
तिमीहरूले मलाई छोडेर गएको।
त्यो मुख मुख डोराएर
तँलाई आज छेडा अहिले मुख धोएर आएपछि तँलाई हेर्छु।
लास्टै करायो यार यो त।
खै केटीहरूले गोबरमा गाईको गोबर हटाएर यसरी
त्यो जाने त्यो ल आलु अहिलेसम्म आएन। ओए बोकेटन, हामी खोज्न जानुपर्छ है जाउँ।
त्यो तैँले गोबरको उ धुँदा
ए कता जान लाग्यो साले?
ओए त्यो आलु आयो, आलु ओए आयो आलु आलु।
ठ्याक्कै आयो ल।
तैँले त्यो यो किन नटोको जाउँ?
टोपी पनि धुनु पर्दैन।
आज एउटा रमाइलो गरौँ कि भन्ने सोचेको मैले।
साला तिनीहरूले मेरो आलु पनि बिगारिदिइसके।
तेरो बाउलाई होली मनाउनु जाउँ न, तेरो बाउलाई।
त्यो आलुको के काम काटेर खाइदियो
सधैँ दसैँमा पनि बाउसँग होली मनाउँथे। ए होली होइन यार, कहाँ होली भन्छ त्यो रङ लगाउनेलाई होली भन्छ नि भन्ने
त्यो कालो मुसो।
त्यो जाउँ, त्यो बाउलाई होली हानिदिउँ, जाउँ जाउँ जाउँ।
दसैँमा पनि होली
आइज आइज न, आइज न यहाँ।
आइज न आइज।
बाउ सोल्टी, तिम्रो बाउ अहिलेसम्म उठाएको छैन क्या हो? कहाँ मऱ्यो त्यो जङ्गलमा?
अब त
सुत्या बेला मुसो धऱ्यो भने रङ लगायो भने राम्रो हुन्छ कि?
त्यो ओए ओए त्यो जाउँ न, जाउँ, भित्रै जाउँ, भित्र छ होला, तिमी छिटो।
ए रोक रोक एकछिन, होली त मनाउने तर रङ चाहिँ छैन त यार, के गर्ने होला?
त्यो मैले अघि एउटा देखाएको थिएँ, बख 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 बख। यो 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 यो
आमामामा कति राम्रो ओरिजिनल रङ पो रहेछ यार, प्राकृतिक।
त्यो तिमी गएर आऊ, हामी बाहिर बस्छौँ है।
अहिलेसम्म कसले पनि नलाएको रङ।
तिमी गएर आऊ, हामी बाहिर बस्छौँ।
आमैना बाउ त सुतेका पो रहेछन् त यार। बाउलाई चाहिँ आज होली मनाउनै पर्छ। अहिलेसम्म कुम्भकर्णको जस्तो सुत्दैछन्। आमामा यसलाई त ढिलो होला जस्तो पो छ। ल भयो बा, ए उठ आमा, ह्याप्पी होली।
के भयो? ह्याप्पी होली क्या ह्याप्पी होली।
कसले लगाइदियो यो?
सोनुले
तेरी मासालाई मलाई होली मनाइदिए। तेरीमा आलु बाउलाई मुसो दलेर होली बनाउने त तँलाई पख भेटाउन मात्रै। कहाँ मर्यो?
है छोरी चाहिँ डाम्न कता गयो हो? छोरी चाहिँलाई खोज्न जानु पर्यो। जमानै के आयो, बाउले छोरी चाहिँलाई खोज्न जानुपर्ने आयो। है छोरी चाहिँ कता मऱ्यो डाम्न? छोरी चाहिँलाई खोज्न जानु पर्यो। जुत्ता सुत्ता लगा कता गएको छ छोरी चाहिँ डाम्न? जानै पर्यो हो। कता दायाँ गयो कि बायाँ गयो, कुन ठाउँ चाहिँ जाने हो?
कता गयो हो मेरो? कता गयो हो मेरो आलु छोरा? यता उता कतै देखिन्न त।
होली पनि कसलाई मनाउने हो के?
लिसन लिसन लिसन, त्यो आलुको बाउ छ त।
को आयो यो फेरि के लगाइदियो? होली पनि यति हुन्छ? ए भगवान, के त भगवान, अझ के आइलाग्यो? आफ्नै छोरा डाम्नाले मुसो दलिरहेछ, कोही आएर रङ दलिरहेछ। होली खोज्न जान पर्यो। के कुरकुरे भाइरस आएछ भन्छन् के रे? कता मर्यो छोरो?
यो म के देख्दैछु के यहाँ गाउँतिर कोरोना भाइरसको बारेमा थाहै छैन क्या हो। जताततै फोहोर, जताततै फोहोर। यो गाउँतिर फोहोर मान्छेहरू झन् कति फोहोर होलान् के। यसो सुधारतिर जाम हिँड्यो भने कोही
है कुन चाहिँ नयाँ डाक्टर आइरहेछ हो यो गाउँमा?
नमस्ते।
नमस्ते।
यो हजुर, म चाहिँ यो डक्टर हो होइन। म चाहिँ यसो कोरोना भाइरसको बारेमा सङ्कलन गर्न आएको। यतातिर म मान्छे कोही देख्दिनँ त।
ए म चाहिँ यहाँ गाउँको मुखिया चाहिँ उता जनताहरूलाई खबर गर्नुपर्छ, त्यसो भने चलाउ।
नमस्ते है काका।
नमस्कार।
मुखिया बा, कोही मान्छे देख्दिनँ यहाँ गाउँतिर, कोही छैन त।
चिन्ता नगर्नुहोस्, हाम्रो जुगे भाइ आउँछ। डाक्टर विदेशबाट आएको कोरोना भाइरस चल्यो भनेर नेपालमा।
के हो कुरकुरे भनेको?
जुगे गएर गाउँको सबै मान्छेहरूलाई ल्याएर ऊ त्यो चौतारामा आज तेरो बाउ छोराले त यो गाउँ नै भङ्गार बनायो।
यस्तो कपडा त हाम्रो मान्छेले मर्ने बेला लाउँछ है।
होइन, यो म सबै मान्छेहरूलाई बोलाएर ऊ त्यो चौतारामा आउने डाक्टर साहबलाई लिएर म जान्छु।
हुन्छ हुन्छ मुखिया साहब, म जान्छु।
ल आउस्, जाऊ चाँडो ल्याएर आऊ।
ल त जाउँ त।
ल जाउँ डाक्टर साहब।
केटाहरू
आज त होली खेल्दा थाक्यो।
आज
आज त होली खेल्दा थाक्यो केटाहरू बाबा। थाक्यो अब। पिँडालु नउठाने।
आज आमा, आज पिँडालु अहिलेसम्म आएको छैन यार, कता गएछ? आज बाउले नि मार्छ होला।
फेरि तँलाई जस्तै तिनीहरू केटीहरूले गोबरमा चपालिदियो कि?
ए बाबु, मेरो आलु नि
हजुर।
आमा
यतै छ। तँलाई डाम्ना भागेर त यहाँसम्म आइस्।
ए बा, ए बाबा, ए बा, ए बा, ए नगर्नु
तँलाई भइगयो भइगयो भइगयो, जे गर्नु गरिहालिस्।
भयो, मन शान्त भयो।
अब मेरो कुरा सुन, उता कुरकुरे भाइरस के गर्ने भन्दै थियो
ए त्यो कुरकुर गर्ने
कोरकोरे होइन नि त।
एउटा डक्टर आएछ के रे, चेक गर्ने भनिरहेको छ।
भाइरस कराउने
सबैजना उता जाउँ, हिँड त।
त्यो डक्टरलाई नि, डक्टरसँग पनि आज होली खेल्नुपर्छ भाइ, होइन?
ल जाउँ।
ल छिटो हिँड न।
गाह्रो पर्छ होला।
ए नानीहरू पनि यतै रहेछन् नि, केटाहरू बोलाएर लैजाऊ न उनीहरूलाई नि।
ओ दिदी, ओ राजिना।
ए सोल्टुनु माई आलु यता आउन, यहाँ
के आएछ? हो भने पागल, तेरो काम छैन? होली खेलिरहेको बेला नि डिस्टर्ब भयो।
यहाँ डाक्टर आएको छ अरे कोरोना भाइरसको लागि, जाउँ।
यहाँ डुन्डर आएको अरे क्या, डुन्डर, त्यही भएर यहाँ भेला गर्ने भनेर तिमीहरूलाई लाग्न आएको। हिँड हिँड।
डुन्डर होइन कि डक्टर? हो भने
आमा मामा मामा मामा, हिँड हिँड, जे भएन नि त।
के अरे जुङ्गे भन्ने बुढो गएको अहिलेसम्म आउँदैन त।
ए जुङ्गे भाइ गइरहेको छ, आउँछ होला बिस्तारै। उनीहरू होली खेल्दै उनीहरूको बाउसराको तालै त्यस्तै छ, बिस्तारै आउँदैछ, नआत्तिनु नि डाक्टर साहब, आउँछ बिस्तारै।
ए ल ल ल ल साहब, ल एकचोटि बस्नु न है।
ल हुन्छ, बस्नुहोस् बस्नुहोस्। ल डाक्टर साहब, यहाँका गाउँलेहरू यस्तै हुन्, लास भङ्गर रहेछ।
नमस्ते।
त्यही भएर अब तपाईँले क्लास दिनु पर्यो, के कसो कोरोना भाइरसको कुरा गरिदिनुहोस्। यहाँ बस है भाइहरू, ओ जुगे जा भाइ राम्रोसँग।
मुखिया,
ल छोरी पनि आइपुगेछ, कता हराएको त गाउँमा छोरी? कहिले होली खेल्ने होइन कि यत्रो बुझेको?
उहाँ तपाईँ छोरी उहाँको शिक्षित हुनुहुन्छ जस्तो लाग्छ उहाँले पनि।
ए छोरी चाहिँ काठमाडौँ परेर आएको भर्खरै डाक्टर साहब।
ए
हजुर
के को शिक्षित हुनु, बल्ल बल्ल लौरीले लखेटेर ल्याएको काजीको छोरीलाई।
ल हजुर सबैलाई नमस्ते, सबै दिन बस्दिनु हुन्न, ध्यानपूर्वक सुनिदिनु हुन अनुरोध छ है।
त्यही त मेरो छोरी पनि डाक्टर साहब कलेजमा उता काठमाडौँ कलेजमा डाक्टर पढेको भन्छ, खै गाउँमा आएर के भएको अहिले थाहै छैन, एक दिन पनि बसेकै छैन।
हुन्छ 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 है सर, ल बस्नु दिनु होला है सबजनालाई।
ल ल बस बस बस।
म आज होइन विशेष के गर्न आएको भनेपछि तपाईँहरू सोचिरहनु भयो होला कतिलाई भने कोरोना भाइरस भन्ने थाहा छैन होला होइन।
कोरकोरे भाइरस भनेको के हो?
त्यो कोरकोरे होइन होइन भाइ, त्यो चाहिँ कोरोना भाइरस हो होइन, त्यो चाइनाबाट फैलिएको होइन।
ए कोरकोरे नै हो।
ओए आलु चुप लागेर बस्न।
ठिक छ।
मुखिया साहब उहाँ हाम्रा ऊ चलचले चापको छ त्यसो भए।
हजुर ए यो आले यसको बाउ छोराको पारै यस्तै यो गाउँमा पुरा बिगारेर भङ्ग बनाइसक्यो।
ल ल भाइ ध्यान दिएर सुनिदिनु है, ध्यान दिएर सुनिदिनुहोस्, म भन्छु है।
हस्
उहाँलाई थाहा होला, उहाँ काट्ने के मुखियाको छोरीलाई कोरोना भाइरस नेपालमा पनि फैलिसक्यो भन्ने हामीले समाचार सुनिरहेका छौँ होइन सबैहरूले। अनि त्यसबाट सचेत रहने, त्यसबाट कसरी बच्ने भन्ने तपाईँहरूलाई थाहा छ? थाहा छ भनेपछि त्यसरी रङ लगाउँछन्।
होइन साथीले लगाइदिएको।
ल बहिनी बस, म सम्झाउँछु। उहाँ बहिनीलाई थाहा छ होला यो कोरोना भाइरस, कोरोना भाइरस एउटा चाइनाबाट आएको रोग हो, यसको औषधि अहिलेसम्म पत्ता लाग्न सकेको छैन।
खै खै डाक्टर साहब,
त्यसकारण हामीले चाडपर्व भन्नाले पनि जथाभावी बनाउनु भएन।
डाक्टर साहब, यो पढ्न मिल्छ?
भाइ भन्नु, म पढेर सुनाउँछु है भाइ।
ए आले ल पढ,
कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ है। तिमी पनि बच, तिमीलाई लागेको छ भने अर्कोलाई सर्छ, फेरि तिमीलाई लागेन अरूलाई सन्चो हुँदैन। हेर, चाडपर्व भन्नाले जथाभावी यो रङ सङ लगाएर मनाउने होइन। चाडपर्व भन्नाले एउटा विशेष रूपले परिवार बसेर खुसियाली नै चाडपर्व हो त्यो। अब कोरोना भाइरस नफैलाउँ, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने अभियान फैलाउँछ सबैहरूले है। म सुनाउँछु कोरोना भाइरसका लक्षणहरू। 104 भन्दा माथि ज्वरो आउने, ज्वरो आउने त थाहा होला नि कसैहरूलाई, ज्वरो तातो हुने के,
थाहा छ, थाहा छ, थाहा छ। तातो शरीर तातो पानी जस्तो।
रुगाखोकी लाग्ने,
कुराएर भन्न कुरा छोरो को
ए उसको के भन। त्यसकारण सबैले घरमा गएर मुखसुख धुने है। म त्यसबाट बच्ने उपाय भन्छु, सबले घरमा गएर अप्नाउने है सब।
डाक्टरको कुरा सबैजनाले मान्ने।
ल राम्रोसँग साबुन पानीले हात धुने। अब घरमा गएर त्यो रङसँग धुने है, रङसँग धुने है घरमा गएर।
हाम्रो साबुनै छैन।
सर्प तथा पशुपन्छीबाट टाढै बस्ने है, त्यसबाट सर्पबाट या उबाट फैलिएको भन्ने थाहा छ। अब म कोरोना भाइरस एक एक गर्दै गएर चेकअप गर्छु। तपाईँहरूमा कसैले कोरोना भाइरस भयो भने गाउँले जस्तै हाम्रो मुखियाजीलाई सर्न सक्छ, उहाँलाई सर्न सक्छ, काठमाडौँबाट भर्खर आउनु भएको छ।
ए अरू पनि सुन,
म त्यसकारण सबैलाई चेकअप गराउँछु, एक एकजना गरेर आइदिनु होला।
ल डाक्टर साहब चाँडो चाँडो चेकअप गराउनु पर्यो।
टोइलेट जानु।
स्या गरेर त भाइ
छैन
छैन, तपाईँ जानुहोस् है, तपाईँ पास हुनुभयो। ल भाइ तिमीलाई है, ल भाइ छैन जाऊ, तिमी पनि सफा छौ। ल भाइ तिमी पनि जाऊ, ल सफा छ। ओए भाइ यहाँ
ओए आले जान भनेको मान्दै मान्दैन डाक्टरको। ल
ए यो त लास्ट फटा छ क्या। ए छैन छैन, मेरो फाल्तु अरे।
ए आले जान जा जा जा।
ए जान जा है,
ए हुन सक्छ खै यस्तो।
जुगे जुगे भाइको छोरा त लास फडा छ हो जुगे भाइ।
जान यार। ल भाइ तिमी आऊ,
तँलाई छ?
छैन भाइ ल तिमी आऊ त नानी,
ए धन्यवाद।
छोरी आऊ त छोरी, डाक्टर साहब आउनु भएको छोरी आऊ त।
तिमी आऊ त।
ल छोरीले चेक गर्नु डाक्टर साहब।
ऊ छोरी सफा छ
छ हो ठिक छ।
यस्तो नचेक गर्न हो के
छैन ल ल
ल हाम्रो जुगे भाइको
उहाँको चाहिँ राम्रोसित चेक गर्नुपर्छ है।
चेक गर्नु पर्यो जुगे भाइको राम्रोसित। ठिक छ।
ल ठिक छ, तपाईँ पनि खतरा हुनुहुन्छ।
ल ल जुगे भाइ ल
तिमीलाई अघि के टाउको दुख्यो भन्ने सुनेको थिएँ, के के हुन्छ भन त एकचोटि।
पहिला चेकअप गर्नु न, पहिला
अलि ज्वरो आउँछ है।
ए ल ल ल हुन्छ हुन्छ मुखिया साहब,
चेकअप गर्नुहोस् डाक्टर साहब, त्यसपछिको कुरा हुने भयो। पहिले डाक्टर साहब पनि पहिल्यै कुरा टाउको दुखेको गरे।
यो डाक्टर मलाई ठिक लागेन।
पग्ला आले पक अहिले कुरा गर्छु।
ए अरे होइन, आलु आलु।
सास फेर त लामो। ओहो मुखिया साहब सबजना बस्नु पर्यो अब।
हजुर ए कोरोना भाइरस आइसकेको?
यहाँ लागिने मलाई धेरै सम्भावना लाग्यो, सबजना मुख बुझौँ।
ल मेरो छोरीलाई उता लगाएर राखिदिउँ।
म एकछिन एकछिन म सबलाई सचेत गराउन चाहन्छु।
ए डाक्टर, किन नाक बुझेको त्यत्रो दिउँसै खनाइ क्या हो?
होइन त्यसो उसलाई कोरोना भाइरस लाग्यो, हजुर पनि नाक बुझ्नु छिटो, बुझ्नु छिटो,
नाक बुझ्नै पर्ने हो। ना
हो
सबजना सचेत। उसलाई हामीले टाढै राख्नुपर्छ मुखिया साहब, तपाईँले व्यवस्था गरिहाल्नु पर्यो।
हो डाक्टर साहब पक्का हो।
हो उसलाई छोडिदिइहाल्नुहोस्, उसलाई छोडिदिइहाल्नु।
ल त मैले लगेर गएँ त है। ल ल ल म लगेर गएँ त है।
ए नानी
देखा परिसक्यो, त्यसकारण सबै सचेत रहनुहोला, सबैले मास्क प्रयोग गर्नुहोला।
हजुर।
यस्तो मास्क है, एकछिन एकछिन भाइहरू, यस्तो मास्क जङ्गलमा ऊ मेडिकलतिर पाउँछ होइन।
लिसन लिसन लिसन, यस्तो मास्क कहाँ पाउँछ? यस्तो मास्क कहाँ पाउँछ?
म ऊ हाम्रो काठमाडौँ बस्ने बहिनीलाई सोद्धा, मुखियाको छोरीलाई, उहाँलाई सब थाहा छ, उहाँले भनिदिनुहुन्छ। ल ल मुखियाको छोरी यो पढेर सुनाइदिनु है सबलाई।
यो मास्क खै त।
मलाई ढिलो छ, म जान्छु है। ल हस्, ल ल हस् है।
हस्, नमस्ते नमस्ते नमस्कार।
होइन गाउँबाट
ल नानी, अब टेन्सन नल्याऊ, तिमी घरतिर जाऊ, गाउँ समाजमा नजानु। अब डाक्टर साहबले भन्नुभएको छ मास्क किन्ने, मास्क लगाउने, भोलितिर म आउँछु अनि त्यसपछि कुराकानी गर्छु है गाउँ समाजमा। ल ल घर जाऊ है।
Listen listen listen, corona